Hi everyone, welcome to Easy My Learning. Kathmandu मेट्रोको third nomination लिस्टको लागि पर्खिनु भएको सम्पूर्ण भाइ बहिनीहरूको लागि यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ। तपाईहरुलाई यो भिडियोमा डिटेल एनालाइसिस गरेर तपाईलाई देखाउने छु र तपाई यो भिडियोलाई स्टार्टिङदेखि अन्तसम्म हेर्नुहोला, 2x मा हेर्नुहोला, तर अन्तसम्म हेर्नुहोला, किनकि यो भिडियो तपाईहरुले लास्ट टाइम जस्तो गल्ती गरेको तपाईहरुले गर्नुभयो भने यो पालि तपाईको फेरि अर्को मौका पाउने छैन। यो लास्ट मौका हो तपाईहरुको लागि र यो गोल्डेन अपर्च्युनिटी हो तपाईको लागि। र यो भिडियो म डेडिकेटली तपाईहरुको लागि बनाएको छु, किनकि धेरै स्टुडेन्टहरुले फर्म भर्दाखेरि इनिसियली थाहा थिएन प्रायोरिटी कसरी सेट गर्ने, कतिवटा कलेज सिलेक्ट गर्ने, कुन सब्जेक्ट सिलेक्ट गर्ने र कुन कलेज कुन ठाउँमा छ, कुन आफ्नो बसेको जुन एड्रेसमा छ त्यसको नजिकको कुन कलेज छ, त्यो सबै कुराको डिटेल तपाईहरुले थाहा थिएन इनिसियली र तपाईहरुले त्यतिखेर गल्ती गर्नुभएको थियो। तर यो लास्ट अपर्च्युनिटी चाहिँ तपाईको लागि, तपाईलाई थर्ड नोमिनेसन लिस्टमा यदि तपाईहरुलाई आफ्नो नाम हेर्नु छ भने यो भिडियो स्टार्टिङदेखि एन्डसम्म हेर्नु होला। यो भिडियो म रातिको तपाई हेर्न सक्नुहुन्छ, रातिको कति बजे बनाउँदैछु तपाईहरुले देखाउन सक्छु। यहाँ 2:50, यो इन्डियन टाइम हो, म इन्डियाबाट बनाउँदैछु भिडियो। तपाईको लगभग 3 बजे भिडियो बनाउँदैछु र यो भिडियो तपाईहरुको लागि मात्र बनाइरहेको छु, किनकि हाम्रो जुन थर्ड नोमिनेसन लिस्टको लागि पर्खिनु भएको थियो उहाँलाई स्टार्टिङदेखि नै मैले भन्दैछु हामीले हिम्मत हार्नु छैन, हामीले ट्राई गर्नु छ र लास्ट एन्डसम्म हामीले ट्राई गर्नुपर्नेछ र जबसम्म थर्ड नोमिनेसन लिस्ट आउँदैन तबसम्म हामी हिम्मत हार्दैनौँ, आफ्नो पुरै बेस्ट दिन्छौँ फर्म भर्ने टाइममा र पुरै डिटेल एनालाइसिस तपाईँहरूलाई देखाउँछु र त्यसको एकर्डिङ नै तपाईँहरूले फर्म भर्नु होला। किनकि यहाँ हेर्न सक्नुहुन्छ, म डिटेल एनालाइसिस भन्नेको मतलब के हो भनेको यहाँ हेर्न सक्नुहुन्छ टोटल कतिवटा कलेजहरूले सिट दिएको छ हाम्रो, कतिवटा खाली छ सिट, कुन कुन कलेजको ऱ्याङ्किङ कति कति बेसिसमा छ, कुन कुन कलेज कुन कुन ऱ्याङ्कमा छ, एड्रेस कहाँ छ तपाईँको र मार्क कतिको रेन्जमा तपाईँको मार्क्स छ भने कुन कुन कलेज सिलेक्ट गर्न सक्नुहुन्छ। यो तपाईँको हरेक सब्जेक्टको लागि मैले छुट्याएर राखेको छु र तपाईँहरूको लागि यहाँ हेर्न सक्नुहुन्छ मैले डिटेल कतिवटा सिट बाँकी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ टोटल सिट 2045 सिट तपाईँको अहिलेसम्म खाली छ। यहाँ हेर्न सक्नुहुन्छ लगभग तपाईँको ओभरअल गर्दाखेरि तपाईँहरूको अलमोस्ट 30 to 35% तपाईँको सिट अहिले पनि खाली छ र यो सिट तपाईँहरू नगुवाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ साइन्सको तपाईँको अझै 288 सिट बाँकी रहेको छ। म्यानेजमेन्टको त तपाईँले भन्नै पर्दैन, तपाईँले म्यानेजमेन्टमा आँखा चिम्लेर यो पालि मेरो ट्रिक्स अपनाएर तपाईँले फर्म भर्नुभयो भने तपाईँको 100% हुनेछ, ठिक छ। र साइन्सको लागि पनि म धेरै नै राम्ररी गाइड गर्नेछु र तपाईँ यो भिडियो लास्टसम्म हेर्नु र तपाईँहरूलाई बेनिफिट लागेन भने के भन्नुहोस्, तपाईँको टाइम वेस्ट गर्दिनँ। 2x मा हेर्नुहोस् भिडियो, तर पुरै हेर्नुहोस्, म डिटेल एनालाइसिस गरेर तपाईँलाई देखाउँछु, ठिक छ। हामीले हिम्मत हार्नु छैन र यो पालि हामीले यो मौका पनि गमाउनु छैन, ठिक छ। स्टार्टिङ गर्छौँ, फर्स्ट टपिक हामी स्टार्ट गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ जो नोटिस आएको छ, यो नोटिस कहाँबाट आएको छ र कसरी आएको छ म तपाईँहरूलाई देखाउँछु, ठिक छ। यो काठमाडौँ मेट्रोले हाम्रो नोटिस पब्लिस गरेको छ, ठिक छ। काठमाडौँ मेट्रोले हाम्रो यो नोटिस पब्लिस गरेको छ तपाईँको 22 गते, यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ। 22 गते उहाँहरूले नोटिस पब्लिस गर्नुभएको छ। यो नोटिसमा के के छ तपाईँ जान्नको लागि म यो भिडियोमा पुरै एक्सप्लेन गर्नेछु। तपाईँहरूले डाउनलोड कसरी गर्नु छ भने इजी वे, सबभन्दा इजी वे देखाइदिन्छु तपाईँहरूलाई। easymylearning.com मा जानुहोस्, सबभन्दा इजी वे तरिका यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ। यहाँबाट नेपाल अपडेट्समा जानु, काठमाडौँ मेट्रो स्कलरसिपमा जानुहोस्, यहाँबाट click me to download simple way यहाँ क्लिक गर्नुहोस्, यी तपाईँको ओपन भएर आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ यो पुरै डिटेल तपाईँहरूको काठमाडौँ मेट्रोले प्रोभाइड गरेको छ, ठिक छ। यहाँबाट सजिलै तरिकाले इजी वेबाट easymylearning.com बाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। एक एक पोइन्ट हामी डिस्कस गर्छौँ योमा के भनेको छ, ठिक छ। यहाँ हामी स्टार्ट गर्छौँ अहिलेदेखि। यहाँ हेर्न सक्नुहुन्छ पहिलो र दोस्रो तपाईँको पहिला त इनिसियली तपाईँको एक्जाम 4 गते भएको थियो हैन। एक्जाम 4 गते भइसके पछाडि तपाईँको 12 गते तपाईँको पहिलो रिजल्ट आएको थियो। पहिलो रिजल्टमा हाम्रो नाम आएन, केही छैन, हामीले स्टिल हिम्मत राखेको थियो हाम्रो थर्ड लिस्टमा सेकेन्ड लिस्टमा आउँछ। सेकेन्ड लिस्टमा तपाईँको 17 गते तपाईँको सेकेन्ड लिस्ट आयो। सेकेन्ड लिस्टमा पनि हाम्रो नाम आएन, तर स्टिल हामी हिम्मत हारेनौँ। हामीले जे पनि इस्यु फेस गर्नु परेको थियो त्यो सब गएर हामीले एप्लिकेसन लेखेर रिक्वेस्ट पनि गऱ्यौँ उहाँ काठमाडौँ मेट्रोमा, ठिक छ। उहाँहरूले हाम्रो गुनासो सुनि पनि दिनुभएको छ, धेरैजनाको सुन्नु भएन, किनकि उहाँहरूले भन्नुभयो कि फर्म हाम्रो खुलेको छ, खुल्नेवाला छ तपाईँको 22 गते पछाडि। तपाईँहरूले टेन्सन नलिनु, केही एप्लिकेसन सबमिट गर्नु पर्दैन। तपाईँहरूले एप्लिकेसनमा फर्म फिलअप गरेर तपाईँहरूले फेरिदेखि एप्लाई गर्न सक्नुहुन्छ र आफूले चाहेको कलेज चेन्ज या तपाईँको सब्जेक्ट चेन्ज त्यहाँबाट गर्न सक्नुहुन्छ। त्योभन्दा ठुलो अब खुसखबरी के हुन सक्छ र? हाम्रो ठिकै छ, हाम्रो एटलिस्ट हामी गइसके पछाडि त्यहाँबाट थाहा भयो र आज नोटिस पनि हाम्रो आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ दोस्रो लिस्ट पनि आएन र जुन रिक्त सिट, जुन खाली सिटहरू छ त्यसलाई अब्जर्भ गरेर हाम्रो फेरिदेखि एउटा नयाँ फर्म खोल्नेछ, काठमाडौँ मेडिकलले नयाँ फर्म खोल्नेछ र त्यो फर्म फिलअप गर्नको लागि प्रोसेसहरू के के छ त यहाँ हामीले एक्सप्लेन गर्नुभएको छ पोइन्ट वानमा। अब इनिसियली तपाईँको सिट के के को लागि खाली छ उहाँले पोइन्ट वानमा जनाउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो पाँचवटा विषय तपाईँको साइन्स, म्यानेजमेन्ट, ल, एजुकेसन र ह्युमेनिटी, यो चारवटाको लागि तपाईँको सिट खाली रहेको छ र यो सिट कति कति खाली रहेको छ त्यो सिटको समराइज मैले यहाँ हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूको लागि सजिलो पाराले यहाँ पारिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो एजुकेसनमा 57, ह्युमेनिटिजमा तपाईँको 167, लमा 77, म्यानेजमेन्टमा तपाईँको 1456 सबभन्दा हाइएस्ट अहिले साइन्समा 288। यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई यो जान्नु, तपाईँलाई डिटेलमा तपाईँहरूलाई यो जान्न जरुरी पर्दैन, यो काउन्ट गर्नु पनि पर्दैन। सिम्पल वेमा मैले एक्सेलमा यो तपाईँहरूलाई यहाँ हालिदिएको छु र यो ट्रिक्सहरू टिप्स एन्ड ट्रिक्समा डेली म अपडेट गरिरहेको हुन्छु। यस्तो ट्रिक्सहरू कसरी मैले गरेँ, यो गर्नलाई मलाई त्यति टाइम लागेन, ठिक छ। मलाई आधी घन्टाको भित्र मैले सबै एनालाइज गरेर सबै क्यालकुलेसन गरेर निकालेको छु र त्यो क्यालकुलेसन तपाईँहरू हेर्न सक्नुहुन्छ। इनिसियली पहिला हामी हेर्छौँ, यहाँ हेर्न सक्नुहुन्छ पहिला हाम्रो यति सिट छ, ठिक छ। हामी डिटेल एनालाइज गर्छौँ, यति हाम्रो सिट छ जुन चाहिँ सिटहरू हाम्रो यहाँ मेन्सन गरेको छ, यो विषयको सिटहरू खाली छ, ठिक छ। अब यहाँ हेर्नुहुन्छ सेकेन्ड पोइन्टमा छात्रवृत्ति सिट बाँकी रहेको, यहाँ हेर्न सक्नुहुन्छ बाँकी रहेका विषयगत सिट सङ्ख्या यसै सूचना, मतलब यो तल तपाईँको अट्याचमेन्ट गरेको छ, यसको तल जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तल अट्याच गरेको छ, त्यो भन्न खोजिरहेको छ, ठिक छ। अब हामी अलरेडी यो सबै डिटेल्स देखाउँछु तपाईँले कहाँ कति सिट छ त्यो सब कुरा एनालाइज गर्छौँ पछाडि। अहिले पोइन्ट्सलाई हामी सम्झिन्छौँ, ठिक छ। यसले यसै तल अट्याच गरेको छ भनेर भनिरहेको छ। र अब तपाईँको यहाँ भन्दैछ यो मेजर कुरा हो, तपाईँको यो फर्म कति बजे र कति बजेसम्म खुल्छ, कति कहिलेदेखि र कति बजेसम्म लास्ट डेट र स्टार्ट डेट र एन्ड डेट कहिले हो। तपाईँको 22 गते, 22 गते गर्नलाई आज यिनीहरूले पब्लिस गरेको छ आज। तर तपाईँको साइट हेर्नुहुन्छ, साइट यिनीहरूको अहिलेसम्म अपडेट भएको छैन। यहाँ हेर्न सक्नुहुन्छ इन्ट्रान्स सेम वेबसाइट आउने, यहाँ हेर्न सक्नुहुन्छ अहिलेसम्म कतै तपाईँको अपडेट भएर आएको छैन। यो कसरी आउँछ के आउँछ अलिकति म पछाडि गएर तपाईँलाई डिस्कस गर्छु, कसरी फर्म आउँछ, कसरी फर्म फिलअप गर्ने त्यो पनि कभर गर्छु। अहिलेको लागि हामी सम्झ्यौँ यो 22 गते बनाएको छ तर 23 गते आउने, भोलि बिहानसम्म आउन सक्छ, ठिक छ। हामी आउने बित्तिकै फर्म भर्छौँ, पहिलो भिडियो बनाउँछु। अहिले तर भिडियो फर्म फिलअप गर्ने अगाडि यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि, ठिक छ। अब सम्झिनु यहाँ तपाईँको 5 बजेसम्म, मतलब 25 गते 2-3 दिन हामीसँग अझै टाइम छ, 5 बजेभित्र हामीले भर्न सक्छौँ, केही टेन्सन छैन, हामीसँग टाइम धेरै छ, ठिक छ फर्म भर्नको लागि। अर्को यहाँ हुन्छ अनलाइन फर्म भर्ने विधि। अब तपाईँको यो जसरी फर्म इनिसियली हामीले भरेको थियो त्यो सेम प्रोसेसमा भर्नुपर्ने हुन्छ, अनलाइनै हुन्छ यो पनि, ठिकै छ। अनि तपाईँको पहिलो जुन तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टमा इक्जाम जुन दिनुभएको थियो त्यसकै मार्क्स उनीहरूले कन्सिडर गर्नेछ। तपाईँको फेरिदेखि इक्जाम हुने छैन। I repeat again, exam फेरि हुनेवाला छैन। जुन सब्जेक्टको इक्जाम दिनुभएको थियो त्यसको मार्क्सको बेसिसमा यिनीहरूले सिलेक्सन गर्नेछ, ठिक छ। तपाईँहरूले सिट आफ्नो तपाईँको जुनसुकै पनि विषयमा तपाईँहरूले चेन्ज गर्न पाउनु हुनेछ र तपाईँको जुन पनि कलेज सिलेक्सन गर्न पाउनु हुनेछ, तर एउटा मात्र तपाईँहरूले सिलेक्सन गर्नुपर्ने हुन्छ, एउटा मात्र विषय मात्र छान्नुपर्ने हुन्छ तपाईँहरूलाई। अर्को तपाईँले म्यानेजमेन्ट साइन्स दुइटै छान्न पाउँदैन, एउटा कुनै छान्न पाउँछ। तपाईँ पहिला साइन्समा भन्नुभएको थियो म्यानेजमेन्ट जान चाहनुहुन्छ भने म्यानेजमेन्टमा तपाईँहरूले सिलेक्ट गरेर जान सक्नुहुन्छ। र पहिला नै म भनिरहेको छु तपाईँले इनकेस तपाईँले जबरजस्ती कसैले साइन्स पढ्न लागिरहेछ भने जबरजस्ती नपढ्नुहोस्। तपाईँको एसएलसीमा पक्कै राम्रो मार्क्स आयो होला, तैपनि तपाईँले भित्रबाट लाग्छ कि होइन म साइन्समा त्यति राम्रो गर्न सक्दिनँ, कहिलेकाहीँ राम्रो स्टुडेन्टको पनि नराम्रो मार्क्स आउँछ र नराम्रो स्टुडेन्टको पनि राम्रो मार्क्स आइदिन्छ। अब यो मार्क्स हेरेर कसैको प्रेसरमा राम्रो आइदियो म साइन्स पढ्छु त्यस्तो कहिले नसोच्नु होला। साइन्समा धेरै सिट छ र साइन्समा धेरै नै पैसा छ, तपाईँ सरी साइन्समा होइन म्यानेजमेन्टमा धेरै नै पैसा छ एज कम्पेयर टु साइन्स। साइन्सको जसरी तपाईँको लङ टर्म पढाइ हुन्छ, इन्जिनियरिङ होस् या तपाईँको मेडिकल होस्, तपाईँको लङ टर्म पढाइ हुन्छ र पैसा पनि आजकल त्यति खासै छैन, ठिक छ। IT सेक्टरमा अलिकति बढी छ, तर अरू सेक्टरमा तपाईँको जब पनि छैन साइन्स तपाईँको इन्जिनियरिङ लेभलमा, ठिक छ। अनि तपाईँको मेडिकल लेभलमा पनि तपाईँले थाहा छ करोड लगाउने, अनि त्यस पछाडि तपाईँको इन्कम कति आउँछ, 25-30 हजार रुपियाँ आउँछ, ठिक छ। स्टार्टिङमा 50,000सम्म कमाउनुहुन्छ राम्रो अलिक गर्नुभयो भने। अब त्यत्रो पैसा लगाएर तपाईँले पढ्नुहुन्छ, पछितिर इनकेस स्कलरसिप निस्केन भने त्यतिको ब्याज लगाएर मजाले 4 पुस्तासम्म खान सक्नुहुन्छ, ठिक छ। त्यस्तो छ। तपाईँ साइन्सै पढ्नुपर्ने छ भने, म साइन्सबाट छु तर स्टिल म भन्छु तपाईँहरू म्यानेजमेन्टमा सिट खाली छ, स्कलरसिप छ, तपाईँ म्यानेजमेन्टमा अगाडि तपाईँ ब्याचलर गर्नुहोस्, 3 वर्ष तपाईँको स्कलरसिपहरू धेरै हुन्छ इन्डियामा, 3 वर्षमा भइहाल्छ तपाईँको ब्याचलर। त्यसपछि एमबिएको पनि स्कलरसिप सबै हुन्छ, सबै प्रपर गाइडेन्स हामीले गर्नेवाला छौँ, ठिक छ। अलरेडी मैले तपाईँको डिटेल भिडियो बनाएको छु पहिला, हामीले सपोर्ट गर्ने यो सबै हेर्न सक्नुहुन्छ। तपाईँको मेडिकल को लागि मेरो साथीहरू जुन हुनुहुन्छ स्कलरसिपमा पढ्नु भएको र बिएससी नर्सिङतिर र भाइ मेरो सिएतिर, म इन्जिनियरिङतिर भइ नै हालेँ, र म्यानेजमेन्टको अझै साथीहरू र लको पनि साथीहरू जोइन हुनुहुन्छ। नेक्स्ट यो जुन हाम्रो स्याटरडे सेमिनार छ त्यसमा जोइन हुनुहुन्छ हाम्रो 4वटा अझै इन्जिनियर जुन आइओईमा र आइओएममा नाम निकालेको साथीहरू पनि हाम्रो सेमिनारमा पार्टिसिपेट गर्नुहुन्छ र उहाँहरूले तपाईँहरूको सबै डाउट क्लियर गर्नुवाला हुनुहुन्छ। अलरेडी फर्म हामीले भरिसकेका छौँ। फर्म कसरी भर्ने अर्को भिडियोमा मैले बताएको छु, त्यहाँ गएर चेक गर्नु होला तपाईँहरूले, ठिक छ। अब यहाँ टपिकमा आउँछौँ हामी, त्यही भन्दैछु तपाईँहरूले म्यानेजमेन्टमा धेरै सिट छ, पैसा पनि एमबिए गरिसके पछाडि म ग्यारेन्टी दिन्छु तपाईँ एमबिए पछाडि IT सेक्टरमा तपाईँ इन्जिनियरिङ नगरेर पनि तपाईँहरू IT सेक्टरमा छिर्न सक्नुहुन्छ। किनकि अहिले मेरो कम्पनी, म पनि IT कम्पनीमा काम गर्दैछु, मेरो प्रोफाइल गएर चेक गर्नु होला, ठिक छ। अलरेडी म डिटेल मैले हालिदिएको छु यहाँ, तपाईँहरू जानुहुन्छ easymylearning.com जानुहोस्, तल गयो भने मेरो प्रोफाइल लिङ्कडिनको चेक गर्नुहोस्, ठिक छ। त्यहाँ म भन्दैछु IT सेक्टरमा एमबिए गरेको स्टुडेन्टहरू पनि छिर्न सक्छ र तपाईँको कम्प्युटर साइन्स पढेको, कम्प्युटर साइन्स इन्जिनियरिङ पढेको स्टुडेन्ट जति पैसा कमाउँछ, ठिक छ। त्यो ग्यारेन्टी म लिइरहेको छु। तपाईँहरू म्यानेजमेन्टमा अलिकति इन्ट्रेस्ट क्रिएट गर्नुपर्ने हुन्छ, यो होइन कि अब तपाईँको फ्यामिली ब्याकग्राउन्ड हेरेर तपाईँहरूले डिसिजन लिनुपर्ने हुन्छ। हामी गाउँबाट आएको छौँ, हाम्रो बुवा मम्मीले बाख्रा खसी बेचेर पठाउनु भएको छ काठमाडौँमा कि एटलिस्ट हाम्रो छोराछोरी फ्रीमा जुन बालेनले स्कलरसिप दिइरहेको छ, यत्रो ठुलो स्कलरसिप, मेरो छोराछोरीहरू पनि त्यहीँ पढोस्, मलाई बस्न खान त दिनुपर्छ मात्र भनेर एटलिस्ट त्यत्रो हिम्मत गरेर जुन तपाईँको मम्मी बुवाले पठाउनु भएको छ, तपाईँहरूले एटलिस्ट उहाँलाई खुसी पार्न तपाईँ म्यानेजमेन्ट पनि पढ्न सक्नुहुन्छ, ठिक छ। म्यानेजमेन्टमा जानुहोस् तपाईँहरू, पछितिर प्रपर गाइडेन्स गर्नेछु। अलरेडी मैले ग्रुप बनाइसकेको छु र हाम्रो 200 जना लगभग स्टुडेन्टहरू पार्टिसिपेट गरिसक्नु भएको छ। पछिल्लो भिडियो तपाईँहरू हेर्नु होला, त्यो टपिक म लास्टमा कभर गर्नेछु तपाईँहरूलाई, अहिलेको लागि म त्यहाँ जाने छैन, ठिक छ। तपाईँहरू केही डाउट छ भने वाट्सएप ग्रुप जोइन गर्नु मेरो, होइन, यहाँ आएर तपाईँहरूले वाट्सएप ग्रुप जोइन गर्नु, सबै डिटेल म क्लियर गर्छु तपाईँहरूलाई। अहिलेको लागि फेरि यहाँ पछाडि आऊ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको साइन्समा तपाईँहरूले या कुनै एउटा विषय तपाईँहरूले छनौट गर्न मिल्नेछ तपाईँहरूलाई, ठिक छ। अनि यहाँ भन्दैछ तपाईँको जुन सिट खाली रहेको छ त्यो सिटमा तपाईँहरूले आफ्नो पहिला कलेज कस्तो छ के छ पत्ता गरिहाल्नु, ऱ्याङ्किङ के छ त्यसको अनुसार तपाईँहरूले विषय सेलेक्ट गर्नु र त्यो जुन सिट खाली छ कुन कुन कलेजमा खाली कति कति छ त्यो अनुसार तपाईँहरूले भर्नुहोस् भनेर यहाँ भन्दैछ। तपाईँको सिट र जुन संस्था छ, जुन त्यो कलेज छ, तपाईँहरूले यकिन गरेर तपाईँहरूले उसलाई हेर्नुहोस् कस्तो छ के छ, त्यसको अनुसार तपाईँहरूले प्रायोरिटी सेट गर्नुहोस्, ठिक छ। प्रायोरिटी सेट लास्ट टाइम मैले 4-5 वटा गरेको थिएँ, तर यो पालि हामीले कसरी कति सिलेक्ट गर्नुपर्छ सब बताउँछु तपाईँहरूलाई। यो कहाँ गएर तपाईँहरूले गर्नुपर्ने हुन्छ रिएप्लाई, तपाईँहरूले सेम वेबसाइट जुन हामीले वेबसाइट यहाँ देखायो, तपाईँहरूले सेम वेबसाइटमा यहीँ आउँछ तपाईँको, कसरी आउँछ त्यो कुरालाई म देखाउनको लागि यहाँ जान्छु। पहिला इनिसियली हाम्रो जसरी यो खुलेको थियो, हामीले इनिसियली फर्म गर्दाखेरि जसरी हामीले symbol number, date of birth, GPA, password दिएको थियो, तर यो पालि के भन्दैछ यहाँ हेर्नुहोस्। यो पालि भन्दैछ तपाईँहरूले रिएप्लाई गर्नको लागि यहाँ पहिला चाहिँ मैले पहिला जसरी गर्दै सिम्बल नम्बर दिने, जन्ममिति दिने र पासवर्ड, यहाँ तिनवटा मात्र कुरा दिनुपर्ने हुन्छ जुन तपाईँको छ सिम्बल, डेट अफ बर्थ र पासवर्ड, तिनवटा दिनुपर्ने मात्र भनिरहेछ। त्यस पछाडि रिएप्लाई यो बटनमा अप्लाई स्कलरसिप भनेको छ, यहाँ रिएप्लाई भन्ने तपाईँको बटन आउँछ। यहाँ क्लिक गरिसके पछाडि तपाईँले रिएप्लाईको लागि एउटा ड्यासबोर्ड खुल्छ। त्यो ड्यासबोर्ड कस्तो हुन्छ त? त्यो ड्यासबोर्ड यसरी हुन्छ। यहाँ तपाईहरुलाई इनिसियली तपाईको सब्जेक्ट दिइहाल्छ, ठिक छ। तपाईको डिटेल्स आफै आइहाल्छ, त्यहाँ एडिट गरेर क्लिक गर्नुभयो भने तपाईको बेसिक डिटेल तपाईको आइहाल्छ। मात्र तपाईको रिएप्लाईको सेक्सन खुल्छ, त्यहाँ तपाईहरुले आफ्नो सब्जेक्ट सिलेक्ट गर्ने आउँछ र तपाईको यसरी नै कलेजहरू तपाईको लिस्टमा आउँछ। र यो कलेज लिस्ट कसरी सिलेक्ट गर्ने त्यो धेरै ठुलो इम्पोर्टेन्ट कुरा हो, त्यो चाहिँ म गएर तपाईहरुलाई यहाँ बताउने छु। यहाँ हेर्न सक्नुहुन्छ टोटल सिट कति छ, कसको कति खाली छ र कति र्याङ्क कति पर्सेन्टेज आएको स्टुडेन्टहरू। तपाईहरुले पर्सेन्टेज यहाँ हेर्न ओके, यहाँ तल आउनुहोस्, यहाँ तल आउनुहोस्, यो पनि साइन्सको हो। यहाँ हेर्नुहोस्, यो कलेजको हो तपाईँको डिटेल्स, तर मैले यहाँ एक्सेलमा यहाँ तपाईँहरूले बनाएको राखेको छु। कति मार्क्स आउँछ भने कुन कलेज सिलेक्ट गर्ने त्यो सब बताएको छु तपाईँलाई, ठिक छ। र तपाईँको लोकेसन पनि हेर्नुपर्ने हुन्छ। लोकेसन तपाईँले हेरेर कुन ठाउँमा कुन कलेज छ, तपाईँ जसरी अब यहाँ तपाईँ बानेश्वरमा बस्दै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँहरूले बानेश्वर सिलेक्ट गर्नुहोस्, तपाईँको नजिक कलेज हुन्छ, तपाईँको टाइम सेभ हुन्छ, तपाईँले पढाइ राम्रो गर्नुहुन्छ। आफ्नो टाइम 2-3 घन्टा पनि तपाईँको जुन बच्यो भने ट्राभलिङको त्यो तपाईँ पढाइमा लगाउनुहोस्, त्यो धेरै काम आउँछ, ठिक छ। आफ्नो लोकेसन पहिला हेर्ने, मार्क्स हेर्ने, त्यसको एकर्डिङ कलेज सिलेक्ट गर्ने। अलिकति यताउति टाढा छ भने केही छैन, त्यो पनि सिलेक्ट गर्न मिल्छ, त्यो म पछि तपाईँलाई बताउँछु, ठिक छ। अहिलेको लागि यहाँ हेर्न सक्नुहुन्छ। अब यो त हामी भयो, यो डिटेलहरू प्रोभाइड गर्छ। आफूले अध्ययन गर्ने चाहेको कुनै एक विषय छनौट गर्नुपर्ने हुन्छ, ठिक छ। एउटा कुनै सब्जेक्ट तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यो सब्जेक्ट तपाईँहरूले यहाँबाट आउँछ र कलेज जुन प्रायोरिटी यसरी नै तपाईँहरूको यो पालि गल्ती नगर्नु होला। यो पालि तपाईँहरूले मल्टिपल कलेज होइन, पुरै कलेजै सिलेक्ट गर्नुपर्ने हुन्छ, ठिक छ। पुरै कलेज सिलेक्ट गरिदिनुहोस्, जुन फिल्डको जुन जुन कलेजहरू छ जसरी सबै सिलेक्ट गरिदिने, एउटा दुइटा होइन पुरै सिलेक्ट गरिदिने यो पालि आकाश चिप्लेर। यदि तपाईँहरूले स्कलरसिप चाहिन्छ भने, तपाईँको इकोनोमिक ब्याकग्राउन्ड धेरै खराब छ भने तपाईँहरू पुरै कलेज सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसके पछाडि यहाँ नेक्स्टमा तपाईँहरूले केही समस्या छ भने फर्म फिलअप मलाई पर्सनली म्यासेज गर्नुहोस्, म तपाईँको फर्म फिलअप गरिदिन्छु। तर तपाईँहरूले फर्म फिलअप गर्न बेला केही गल्ती नगर्नुहोस्, ठिक छ। म हेल्प गर्छु तपाईँहरूलाई। यहाँ नेक्स्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको फाइनल रिभ्यू गर्न अप्सन आउँछ। फाइनल रिभ्यू गरिसके पछाडि सबमिट एप्लिकेसन आउँछ, यो सबमिट गर्ने तपाईँको, त्यसपछि डन। तपाईँको अब रिजल्ट कहिले आउने? रिजल्ट तपाईँको जसरी 25 गते लास्ट डेट छ तपाईँको, 2 दिनभित्र उनीहरूले निकालिदिन्छ, किनकि सब कुरा छिटो छिटो भइरहेछ। जसरी पास्ट एक्सपिरियन्स छ हामीले हेरेको, 2-3 दिनभित्र रिजल्ट आइ नै हाल्छ तपाईँको, ठिक छ। र यो पालि फाइनलिस्ट आउनेछ, यो पालि जसको भयो भयो, भएन भएन। उनीहरूले वेटिङमा पनि केही स्टुडेन्टलाई राखिदिन्छ, यो सिटमा यति स्टुडेन्टको यति, यो कलेजमा यति स्टुडेन्ट छ, त्यसको तल पनि राख्न सक्छ, इनकेस यो एडमिसन गराएन भने तलकोलाई हुन्छ भनेर त्यो पनि राख्न सक्छ। त्यो राखिदियो भने काठमाडौँ मेट्रोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो जस्तो सिटिबिटीको हुन्छ तपाईँको स्टुडेन्टहरूको नाम दिन्छ यो कलेजमा पढेको छ भनेर, होइन? र त्यो कलेजमा तल पनि दिइहालेको हुन्छ कि इनकेस यो माथिको कलेजको स्टुडेन्टहरूले यो स्टुडेन्टहरूले यो कलेजमा एडमिसन गराएन भने यो कलेज यो स्टुडेन्टको पनि पालो आउन सक्छ भनेर त्यस्तो दियो भने त धेरै सजिलो भइहाल्छ फेरि, ठिक छ। त्यस्तो हुन पनि सक्छ, हेरौँ अब रिजल्ट कुन फर्मेटमा आउँछ, कसरी आउँछ त्यो हामी हेरौँला, ठिक छ। किनकि अब इनकेस फेरि अहिले जुन एडमिसन गराएको स्टुडेन्टहरू छ तिनीहरूले गराएन भने फेरि सिट खाली यतिकै जान्छ, फेरि कतिचोटि रिपिट गरिरहेको छ त्यो तिनीहरूले, होइन? त्यसरी रिपिट गर्नु नपर्ने। अब म तपाईँले एक मसँग सिटिबिटीको रिजल्ट अहिले मसँग यहाँ छैन, तर तपाईँहरूले सिटिबिटीको रिजल्ट हेर्नु होला, कति मजाले उनीहरूले रिजल्ट दिएका छन् सिटिबिटीको। मेरो पहिलो भिडियो गएर चेक गर्नु होला, यहाँ तपाईँले भिडियो चेक गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले सिटिबिटीको जुन मैले अहिले लेटेस्ट सिटिबिटीको मैले भिडियो बनाएको छु यसमा चेक गर्न सक्नुहुन्छ कस्तो देख्छ भनेर तपाईँले देखाइदिन्छु कति मजाले यिनीहरूले गरेको छ। तपाईँहरूले रिजल्ट म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस्, स्किप गर्छु। यहाँ हेर्नुहोस् रिजल्टको स्याम्पल मैले कतै यता देखाएको छु। Let me see, yes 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 yes, I found it. यो हेर्न सक्नुहुन्छ, यी हेर्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँको स्टुडेन्टहरूको नाम यहाँबाट, यी हेर्नुहोस्, यहाँ अल्टरनेट क्यान्डिडेट यहाँ भन्दैछ, यी हेर्नुहोस् यो alternate candidate of open quota, यो माथिको इनकेस भएन भने तपाईँको यो वेटिङमा राखेको छ, यिनीहरू स्टुडेन्टको हुन्छ, यो मध्ये कुनैको भएन भने। कति मजाले यो यसमा जसरी धेरैजनाको एडमिसन भइसकेको छ, उनीहरूले चाहँदैन प्राइभेट अब नर्मल पेमेन्टमै गराएको छ एडमिसन, या कलेजले कुनै स्कलरसिप दिएको छ त्यसमा छ र लिस्टमा आएको छैन र वेटिङ गर्दा चाहिँ स्टिल थर्ड लिस्टमा कुनै राम्रो कलेज पाइहालोस्। राम्रो पाएन भने उनीहरूलाई वेटिङमा दिइदिनु पर्ने स्टुडेन्टहरू जो यसबाट गराएन भने यिनीहरूको पनि पालो आउन सक्छ भनेर त्यो पनि एउटा भयो भने धेरै राम्रो हुन्छ। तर केही छैन, अब हेरौँ कसरी आउँछ भनेर हाम्रो रिजल्ट, ठिक छ। अब यहाँ पोइन्ट अर्को हेर्नुहोस्, यहाँ भन्दैछ आफूले अध्ययन गरेर चाहेको विषयमा सिट रिक्त भएका सबै शिक्षा संस्था वा इच्छाएको संस्थाको प्राथमिकता छनौट गरी पेश गर्नु। अब यही जुन छ तपाईँले भनिसकेँ मैले, यो तपाईँको कलेज सिलेक्सन हुन्छ जुन, यो तपाईँहरूले प्राथमिकता अलि राम्ररी सिलेक्ट गर्नु होला। त्यो जुन म बताउँछु तपाईँले कसरी सिलेक्ट गर्नुपर्ने हुन्छ अगाडि एक्सप्लेन गर्छु, ठिक छ। अब यो महानगरपालिकाले तपाईँहरूको ओभरअल मेरिटको आधारमा निकाल्नेछ, ठिक छ। यो ओभरअल मेरिटको आधारमा निकाल्नेछ। यहाँ भन्दैछ तपाईँको महानगरपालिकाले मनोनयन गर्दा एकमुष्ट योग्यता क्रम ओभरअल मेरिटका आधारमा विषयगत रूपमा मनोनयन गर्नेछ। अब यो ओभरअल मेरिट भनेको के हो? यो ओभरअल मेरिट भनेको यो यिनीहरूले जुन हामीले यहाँ लिस्ट बनाएको छौँ, यो हेर्नुहोस्, हाम्रो साइन्समा पहिला मैले साइन्सको तिनवटा सब्जेक्ट किन लिएको छु, किनकि धेरै स्टुडेन्टले मलाई रिक्वेस्ट गर्नुभएको छ। मेरो आफ्नो स्टुडेन्ट जुन ग्रुपमा हुनुहुन्छ, मेरो साइन्स र म्यानेजमेन्टको बढी हुनुहुन्छ, तर लको पनि मेरो एउटा स्टुडेन्ट हुनुहुन्छ। उहाँको लागि एक सिङ्गल स्टुडेन्टको लागि पनि म जहिले पनि अगाडि यो वर्ष त म जति स्टुडेन्टहरू मेरो हुनुहुन्छ सबै पर्सनल आफ्नो फ्यामिली जस्तो हुनुहुन्छ, उहाँहरूको लागि एकजना भयो भने म भिडियो बनाउँछु उहाँहरूको लागि रिक्वेस्ट गर्नुभयो भने। यहाँ हेर्नुहोस्, एकजना साथीले मात्र रिक्वेस्ट गर्नुभएको थियो, तैपनि उहाँको लागि मैले क्यालकुलेसन गरेर यहाँ निकालेर देखाएको छु, ठिक छ। हामी स्टार्टिङ गर्छौँ पहिलादेखि। यहाँ पहिलादेखि भन्दैछु, यहाँ ओभरअल मेरिट let's अहिले कन्सिडर the science. साइन्सको अब हेरौँ, साइन्सको जुन हाम्रो क्याटेगोरीको बेसिसमा यहाँ हेर्न सक्नुहुन्छ, यो सबै क्याटेगोरीको बेसिसमा हाम्रो कति कति सिट कति कतिलाई हुन्छ त्यो हामीले एनालाइज गरेका थियौँ प्रिभियस भिडियोमा पनि र यो भिडियोमा पनि डिस्कस गर्नेछु। तपाईँको ओभरअल ऱ्याङ्किङ तपाईँको यो सबै कोटामा स्टुडेन्ट भएको स्टुडेन्टहरूकै ओभरअल ऱ्याङ्किङ जुन हुन्छ त्यही कन्सिडर गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउँछु ओभरअल ऱ्याङ्किङ भनेको के हो। ओभरअल ऱ्याङ्किङ भनेको यो ग्रुप ऱ्याङ्क र यो ओभरअल ऱ्याङ्क छ। यहाँ हेर्नुहोस्, ओभरअल ऱ्याङ्किङ भनेको यो तपाईँको ओभरअल ऱ्याङ्क हेरेर दिइहाल्छ तपाईँको सिट आँखा चिम्लेर। तर स्टिल वेट यसरी कसरी हुन सक्छ, कसरी हुन सक्छ? यहाँ हेर्नुहोस् न तपाईँहरू, यी हेर्नुहोस्, प्राइभेटको 2312 स्टुडेन्ट रहेको छ र 2312 स्टुडेन्टमा कतिले सिट पाएको छ त? यहाँ हेर्नुहोस्, फर्स्ट नोमिनेसन लिस्टमा हामी आउँछौँ। यहाँ इन्स्टिट्युसनल हेर्नुहोस्, 198 स्टुडेन्ट तपाईँको अलरेडी सिलेक्ट भइसकेको छ। यो दुइटै साइन्स र म्यानेजमेन्टको छ। हामी साइन्स गरौँ, साइन्स इन्स्टिट्युसनल 88 अलरेडी प्राइभेटको साइन्समा भइसकेछ कोटा फुल। सबै 88वटा स्टुडेन्टले एडमिसन अलमोस्ट सब तपाईँको 88वटा स्टुडेन्टको नाम तपाईँको आइसकेको छ यहाँ। यसमा तपाईँको कुनै स्टुडेन्ट छुट्या छ भने प्राइभेटको भने तपाईँको 8देखि लिएर 10सम्म मात्र स्टुडेन्ट छुट्या होला, नभए 80वटा स्टुडेन्टले तपाईँको एडमिसन अलरेडी गराइसक्यो होला, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको प्राइभेटसँग डराउनु छैन हामीले, अहिले पनि हाम्रो गभर्मेन्ट स्टुडेन्टको धेरै चान्स छ। यहाँ 88वटा तपाईँको सिट अलरेडी तपाईँको गइसकेको छ। यसमा तपाईँले सपोज 10जनाले एडमिसन गराएन, कुनै रिजन बापत एडमिसन गराएन, 8वटा सिट मात्र अहिले तपाईँको प्राइभेट स्टुडेन्टले पाउने हो, न कि तपाईँको यति स्टुडेन्टले 2000, अब यसमा 100 हटाइदिनु तपाईँको 2200 जति स्टुडेन्टहरूलाई खालि प्राइभेट हेरेर दिइहाल्छ त? के प्राइभेटको राम्रो मार्क्स छ भने उनीहरूलाई दिइहाल्छ सिट? नो, ओभरअल ऱ्याङ्किङ भएर पनि प्राइभेटले पाउनु हुने छैन सबै सिट। तपाईँको 10देखि 12वटा सिट मात्र प्राइभेटलाई फेरि हुनेछ। यति ब्लाइन्डली तपाईँको काठमाडौँ मेट्रोले दिने छैन। यो ओभरअल ऱ्याङ्किङ हो, तर यसमा पनि मेरिटको ओभरअल ऱ्याङ्किङ हेर्नेछ उनीहरूले, तपाईँको प्राइभेटको होइन, ठिक छ। प्राइभेटको अलिकति हेर्न सक्छ। यो धेरै इम्पोर्टेन्ट मैले कुरा गरेको छु, तपाईँहरूले फेरिदेखि रिपिट गर्न चाहनुहुन्छ भने फेरि रिपिट गरेर सुन्नु होला ब्याक गरेर। यो तपाईँको 88वटा सिट तपाईँको प्राइभेटको गइसकेको छ। तपाईँको सिट भनेको यो 246 जुन सिट छ काठमाडौँ बासिन्दाको लागि, जुन काठमाडौँको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले कब्जा गर्न अलिकति सक्नुहुन्छ तपाईँहरूको सिट। जसरी अब साइन्समा यहाँ 8वटा सिट तपाईँको, let's say 8वटा सिट तपाईँहरूको यहाँ स्टुडेन्टहरूले 8वटा सिट कसले लियो त तपाईँको, let's see -8 हामी गर्छौँ तपाईँको यो काठमाडौँले, सरी काठमाडौँले होइन प्राइभेटले, ठिक छ। प्राइभेटले हाम्रो let's say 8वटा सिट हाम्रो लिइहाल्यो प्राइभेटले। ल हाम्रो 12 15वटा गरिदिउँ, -15 गरिदिउँ, -15वटा सिट लियो। त्यस पछाडि हामीले अब अर्को कुनको सिट हामीले आफ्नो यहाँ हेर्छौँ। अब हाम्रो काठमाडौँको बासिन्दाको कतिवटा सिट रहेको छ त, काठमाडौँ बासिन्दाको सिट म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो नोमिनेसनमा हेर्नुहोस् तपाईँको यहाँ मैले राखेको छु नि, तपाईँहरूले सर्टकट यहाँबाट म कपी गर्छु, यहाँ पेस्ट गर्छु। ओ my God, 193 तपाईँको सिट अलरेडी तपाईँको काठमाडौँ मेट्रो, काठमाडौँमा बस्ने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि अलरेडी छ। तर यसमा हामीले साइन्स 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 साइन्स, यस साइन्समा 138 माइनस गर्नुहोस्, यहाँ 138 माइनस गर्नुहोस्, तपाईँ यहाँ 138 माइनस गर्नुहोस्, -138, यहाँ हेर्नुहोस् माइनस गर्नुहोस् 138, नै 1 सेकेन्ड, तपाईँको यहाँ 138 अहिले स्टुडेन्ट तपाईँको योमा तपाईँको अलरेडी सिट भइसकेको छ, 138 स्टुडेन्टको अलरेडी सिट भइसकेको छ। यहाँ पनि हेर्नुहोस् काठमाडौँ मेट्रोको साइन्समा तपाईँको यहाँ पर्मानेन्ट रेसिडेन्स कुनै छैन जस्तो लागिरहेछ। No no no, okay, permanent residence यहाँ छ त, हाम्रो छ, यहाँ पनि छ नि स्टुडेन्ट, यहाँ हेर्नुहोस् न सेकेन्ड लिस्टमा पनि तपाईँको छ यहाँ काठमाडौँ 12वटा जति स्टुडेन्ट हुनुहुन्छ। यसमा पनि तपाईँले साइन्स एड गर्नुभयो भने अगाडि साइन्स एड गर्नुभयो भने 8वटा सिट तपाईँको यहाँ रहेको छ। अब 8 16 गर्न सक्नुहुन्छ, 146, 146 जसरी भयो तपाईँको। अब यो 146 माइनस तपाईँहरूले टोटल सिट कति छ त उनीहरूको 246, अब यहाँ माइनस 246, यो गर्नुहोस्, यो हेर्नुहोस्, यो र यो गर्नुहोस्, तपाईँको यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँको 100वटा सिट यिनीहरूले लिन जान्छ, 100वटा सिट यिनीहरूले लिन जान्छ। तर यसमा पनि के तपाईँको काठमाडौँको सबैजना टप स्टुडेन्ट गरेको छ, पास लिस्टमा त छ तर टप स्टुडेन्ट हुन सक्छ भनेर भन्न सक्दैन। यहाँ तपाईँहरूको पासिङ लिस्टमा भएर पनि तपाईँको यहाँ 50% एज्युम गरौँ कि उहाँहरूले राम्रो गर्नुभयो होला, राम्रो भन्नाले नि तपाईँको 50 भन्दा बढी मार्क्स आयो होला, एज्युम गर्छु तपाईँको 50 भन्दा बढी मार्क्स आयो होला काठमाडौँमा बस्ने स्टुडेन्टहरूलाई, ठिक छ। अब यो 50वटा सिट भयो र यो तपाईँको 15वटा सिट भयो। यहाँ हामी गर्छौँ 50वटा, ल काठमाडौँ बासिन्दाको लागि 50वटा गरिदिउँ र अब यो माइनस गर्छौँ। यो हेर्नुहोस् तपाईँको 223, ओ my God, 223, 223 seat अझै पनि यहाँ हाम्रो 223, यो जुन सिट छ हाम्रो कसैले छिन्न सक्दैन, यो गभर्मेन्ट स्टुडेन्टहरूको लागि हो, ठिक छ। यो सिट कसैले छिन्न सक्दैन, तपाईँको हाइलाइट गरेर भन्दैछु। यो तपाईँको गभर्मेन्ट स्टुडेन्ट अहिले पनि हुनुहुन्छ भने तपाईँहरूको लागि धेरै होप छ। तपाईँहरूले आफ्नो गाउँबाट आउनु भएको छ, तपाईँहरू यो एनालाइसिस गर्नुहोस् र तपाईँहरूले आफ्नो फर्म फिलअप गर्नुहोस्, ठिक छ। यो पालि हामीले हार मान्नेवाला छैनौँ, यो पालि हाम्रो नाम निस्किन्छ निस्किन्छ जसरी भए पनि। यो पालि हाम्रो दिमाग लगाउनेछौँ। स्टार्टिङमा हाम्रो 10 क्लास पछाडि आएको थियो काठमाडौँ, हामीलाई केही थाहा थिएन, हतार हतारमा फर्म भऱ्यो। तर यो पालि काठमाडौँमा आइसके पछाडि हामी खालि अहिलेसम्म बसेको छैनौँ। हामीले यत्रो दिन जुन तपाईँको एक महिना अलमोस्ट भइसक्यो, तपाईँको हुन लाग्यो, तपाईँको एक महिना हुन लागिसक्यो। 4 गतेदेखि लिएर तपाईँहरूले काठमाडौँमा इक्जाम दिएदेखि लिएर आज तपाईँको त्यस 20 दिनदेखि तपाईँहरूले काठमाडौँमा खाली बस्नु भएको छैन, तपाईँहरूले सिक्नु भएको छ, तपाईँहरू स्ट्रङ हुनुभएको छ र तपाईँहरू हिम्मत हार्नु भएको छैन। र यसको लागि आफूले शाबासी दिने हो कि म स्टिल आएर पनि काठमाडौँमा यति हिम्मत गरेर बसेको छु, फर्केर गएको छैन र अझै पनि होपमा छु कि योपालि मेरो काठमाडौँ मेट्रोमा नाम निस्किन्छ निस्किन्छ र योपालि काठमाडौँ मेट्रोले पनि गभर्मेन्ट स्टुडेन्टहरूले सपोर्ट गरिदिनु पर्ने हुन्छ, ठिक छ। यहाँ हेर्नुहोस्, अब तपाईँहरूको यो स्टुडेन्ट जो स्टुडेन्ट, ठिक छ। यो हामीले अदर यहाँ हेर्नुहोस्, यो ल्यान्ड तपाईँको जुन यो पिछडिएको जुन तपाईँको छ 18वटा छ, 18वटामा पिछडिएको पनि तपाईँको 10वटा जति भइसक्यो होला, 8वटा अझै स्टुडेन्ट छ, त यो पनि गरिदिनु ल, 8वटा अझै माइनस गरिदिउँ, यसबाट माइनस 8 गरिदिनुहोस्। तपाईँको मा 115वटा सिट अझै छ, सरी 215वटा, 215वटा सिट अझै छ। यो सिट हाम्रो भन्नाले तपाईँको अब योमा कोटा सोटा केही हेर्दैन, योमा कुन कोटा छ त्यो सब केही हुँदैन। ओभरअल मेरिट जुन हुन्छ तपाईँहरूको यो स्टुडेन्टहरूको बिचको जुन छ, यो स्टुडेन्ट तपाईँको गभर्मेन्टको या तपाईँको लेडिज होस्, मधेसी होस्, होइन, तपाईँको यो खास आर्य होस्, दलित होस्, जे पनि मुस्लिम जे पनि भएर पनि तपाईँलाई केही फरक हुनेवाला छैन। तपाईँको ओभरअल कन्सिडर हुन जान्छ, त्यसपछि तपाईँको सिट त्यसको अनुसार पाइहाल्छ। यो तपाईँको होइन कि लेडिजलाई 223 ज्यादा प्रायोरिटी दिन्छ, त्यस्तो केही होइन। प्रायोरिटी तपाईँको यहाँ भएको कोटाको जुन गभर्मेन्टबाट हुन्छ उहाँहरूलाई इक्वल प्रायोरिटी हुन्छ। अब यो एटलिस्ट जुन हाम्रो 215 सिट आउँछ, यो तपाईँको 215 सिट हाम्रो गभर्मेन्ट स्टुडेन्टहरूको लागि हो, जुन तपाईँहरूले यति मेहनत गरेर पढेर गभर्मेन्टबाट पनि भएर तपाईँ काठमाडौँ आएर हिम्मत गर्नुभएको छ, तपाईँको जुन मम्मी बुवाले पठाउनु भएको छ त्यो सिट यो तपाईँहरूले पाउनुहुन्छ। र यो 2115 यति सानो सिट होइन, धेरै ठुलो सिट हो। यत्रो सिटमा होइन, यत्रो सिटमा अहिले पनि 215 हामीसँग छ। Yes, will do that. अब हेर्नुहोस्, यो साइन्सको एनालाइसिस भयो, तपाईँको यति स्टुडेन्टले गभर्मेन्ट पाउनेछ। सेम वेमा तपाईँले म्यानेजमेन्टमा हेर्नुहोस्, म्यानेजमेन्टमा 125 स्टुडेन्टको सिट मात्र छ तपाईँको इनिसियलमा। अब कतिले पाइसक्यो त, let's see. अब तपाईँको यहाँ म्यानेजमेन्ट फर्स्ट लिस्टमा हामीले हेर्छौँ, पहिला फर्स्ट लिस्टमा हेर्छौँ तपाईँको म्यानेजमेन्ट र यसमा पनि म्यानेजमेन्टमा पनि इन्स्टिट्युसनल 105। ओ my God, यो हेर्नुहोस् न 105 र 125। सपोज 5वटाले एडमिसन गराएन, 100वटा अझै छ, ठिक छ। 25वटा, अब 25वटा यहाँ बाँकी रह्यो सिट, 25वटा बाँकी रह्यो सिट। यहाँ हाम्रो कति सिट छ त, let's say 4000। अब काठमाडौँ बासिन्दालाई हेर्नुहोस्, 349 सिट छ। यसमा काठमाडौँ बासिन्दाले अलरेडी तपाईँको म्यानेजमेन्टमा यहाँ हेर्नुहोस्, म्यानेजमेन्टमा तपाईँहरूको यो पर्मानेन्ट रेसिडेन्स गर्नुहोस् न तपाईँ, यो हेर्नुहोस् कतिवटा छ, 193। ओ my God, 193 त अलरेडी भइसक्नु भएको छ, 193 गइसक्नुभयो यहाँ 193। यसमा अब आधी कहाँ 200 400 भइहाल्यो, आधी नै गर्नुहोस्, ठिकै छ। यहाँ हेर्नुहोस्, अब 400 पुरै हटाइदिनुहोस्, 1000 सिट हाम्रो छ गभर्मेन्टको, लगभग एप्रोक्स तपाईँको 1000 सिट हामीसँग छ जुन प्राइभेटको स्टुडेन्टहरूको छ। र यो धेरै ठुलो अपर्च्युनिटी छ तपाईँहरूलाई। साइन्सबाट म्यानेजमेन्ट अहिले पनि जान सक्नुहुन्छ। साइन्समा इनकेस तपाईँहरूलाई पैसा पेमेन्ट गर्न पैसा छैन, लागिरहेछ कि साइन्सै पढेर सब कुरा हुँदैन र ड्रिम छ भने एकदम ठुलो ड्रिम छ, तपाईँले साइन्सै पढ्नु भने ठिक छ। तर अहिले पनि तपाईँलाई लाग्छ कि अरूको लैलैमा लागेर म साइन्स लिन खोजेको छु भने प्लिज नलिनु साइन्स, म्यानेजमेन्ट लिनुहोस्। हेर्नुहोस् तपाईँको गोल्डन अपर्च्युनिटी छ। एउटा कलेजको तपाईँको लगभग तपाईँको एक सालको फी तपाईँको अलमोस्ट तपाईँको म्यानेजमेन्टमा पढ्नुभयो भने तपाईँको 50 देखि 60 हजार रुपियाँ लाग्छ। एटलिस्ट तपाईँको 50 देखि 60 हजार म्यानेजमेन्टमा पढ्नुहोस्, 1 लाखसम्म तपाईँको पैसा 2 वर्षको मजाले बच्छ। 1 लाख जुन पैसा छ तपाईँहरूले त्यसलाई प्रोपरली युटिलाइज गर्नुहोस् आफ्नो फर्दर स्टडीको लागि, या तपाईँसँग म easy my learning free education platform जुन छँदैछ तपाईँहरूलाई गाइडेन्स गर्नको लागि र एजुकेसन प्रोभाइड गर्नको लागि अगाडि अगाडि एक वर्षमा भित्रमा हाम्रो अर्को पुरै सबै कोर्स रेडी हुनेछ, तपाईँहरूलाई फ्री कोर्स प्रोभाइड गर्नेछौँ। अहिले जोइन गर्ने स्टुडेन्टहरूलाई मात्र, फेरि पछाडि गएर म मौका दिनेवाला छैन, किनकि इनिसियल तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ। र यहाँ क्लिक गरेर तपाईँहरूले ग्रुप जोइन गर्न सक्नुहुन्छ र यो स्टुडेन्टहरूले मात्र दिनेछु, अरू कसैले दिने छैन, किनकि उहाँहरूले म माथि ट्रस्ट बनाएर बस्नु भएको छ। र यो भिडियो म आज 3:30 बज्न थाल्यो, यति रातिसम्म तपाईँहरूको लागि मात्र बनाएको छु, जुन ग्रुपको मेरो आफ्नै स्टुडेन्टहरू हुनुहुन्छ, ठिक छ। तपाईँहरू अहिले पनि तपाईँहरूले यत्रो रातिसम्म म हेल्प गर्दैछु, तपाईँहरूले यो पालि भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, क्वेसन सोध्नुहुन्छ, तर सब्सक्राइब गर्नु हुँदैन। यो पालि तपाईँले सब्सक्राइब गर्नै पर्ने हुन्छ, किनकि म प्रोपर गाइडेन्स अहिले आधी बाँकी छ, आधी मैले कम्प्लिट गरिसकेँ एनालाइसिस। अब तपाईँले अप्लाई कसरी गर्ने त्यो मेन कुरा हो। तपाईँहरू भिडियो लास्टसम्म हेर्नु होला, ठिक छ। यहाँ हेर्नुहोस्, अब हामीले सिट एनालाइज गरिसक्यौँ। यो 1000 सिट हाम्रो हो, जुन यो तपाईँको गभर्मेन्ट स्टुडेन्टको हो, ठिक छ। यहाँदेखि यहाँसम्म स्टुडेन्टहरूले ओभरअल मेरिटमा तपाईँहरूले पाउनुहुन्छ। हामीले प्राइभेटसँग टेन्सन छैन, केही छैन। त्यो लागिरहेको थियो प्राइभेटले लिन्छ, तर लिँदैन होला जहाँसम्म मलाई लाग्छ। 100% स्योर होइन, तर तपाईँहरू पनि लजिक लगाउन सक्नुहुन्छ। अहिलेसम्म जे पनि प्रेडिक्ट म गरेको छु, एनालाइज गरेको छु, त्यो सही हुँदै गइरहेछ। तपाईँहरूले पास्ट भिडियो पनि हेर्नुभयो होला, ठिक छ। यो पनि होप यो पनि सही हुन्छ होला। Let's see अब रिजल्ट आइसके पछाडि के हुन्छ, अर्को भिडियो हामी पछि बनाउँछौँ आइसके पछाडि। अब हेर्नुहोस् यहाँ लको, ल स्टुडेन्टको लागि ओ my God, प्राइभेटले 7वटा मात्र छ, के गर्छ? केही गर्दैन। 7वटामा अलरेडी प्राइभेट स्टुडेन्टको लमा भइसके होला। यहाँ हेर्न सक्नुहुन्छ नि, लको पनि हेर्छौँ हामी, private law, oh my god, one seat only, only one seat, oh my god, how is this possible, oh my god. Okay fine, ठिकै छ, एउटा सिट मात्र लियो, ठिकै छ। अहिले उहाँहरूको 6वटा सिट बाँकी छ, ठिकै छ, 6वटा सिट लगोस्, केही छैन। प्राइभेटले 6वटा सिट लगिदियो, केही छैन। हाम्रो अहिले पनि 70वटा जुन सिट छ हाम्रो हातमा छ। यो हाम्रो काठमाडौँ बासिन्दाको पनि निकालिदिउँ, ठिकै छ। काठमाडौँ बासीको 19 निकालिदिउँ, ठिकै छ। 70 20 हटाइदिउँ, 50वटा सिट हाम्रो। ल पनि पढ्नुहोस्, तपाईँको ल त मजाले भइहाल्छ, त्यति स्टुडेन्ट छैन भाइ, तपाईँलाई भन्दैछु ल पढिहाल्नुहोस्। 50वटा सिट छ, मजाले तपाईँको पाइहाल्छ। कति मार्क्सको माथि कुन कलेज पाउन सक्नुहुन्छ त्यो पनि म बताइदिन्छु, ठिक छ। अर्को म अलिकति डिटेलमा जान्छु। यो तपाईँले होप बुझ्नुभयो होला। यो एक्सेल सिट तपाईँहरू पाउनुहुन्छ, तपाईँ वाट्सएप ग्रुपमा जानुहुन्छ अनि मात्र पाउनुहुन्छ, ठिक छ। तर स्टिल मैले तपाईँहरूको लागि यहाँ पनि हालिदिएको छु। काठमाडौँ मेट्रोमा जानुहोस्, यहाँ काठमाडौँ मेट्रो जानुभन्दा इजी my लर्निङमा जानुहोस्, तपाईँहरूले सिम्पली इजी नेपाल अपडेट्स, यहाँ काठमाडौँ मेट्रो रिटेन स्कलरसिप जानुहोस्। यहाँ तपाईँहरूलाई सब हालेको छु, एक्सेल तल हेर्नुहुन्छ, लास्टसम्म जानुहोस्, मजाले सबै एक्सेल हालेको छु नि तपाईँहरूको लागि। यहाँबाट हेर्न सक्नुहुन्छ, पुरै डिटेल्स हालेको छु मैले, ठिक छ। लास्टमा जानुभयो भने तपाईँको एक्सेल पनि मैले यहाँ हालिदिएको छु, चेक गर्नु होला, ठिक छ। गएर यहाँ एक्सेलमा तपाईँ हाइलाइट गरेको पाउनुहुन्न, जोइन गर्नुभएको छ भने मात्र यो कलरफुल हाइलाइट तपाईँलाई इजी लर्निङ, तपाईँलाई सजिलो हुने गरी तपाईँहरूले वाट्सएपबाट पाउन सक्नुहुन्छ, ठिक छ। अब यो तपाईँको डिटेल एनालाइसिस भयो, कतिवटा सिट खाली छ र कसरी कुन कुन स्टुडेन्टहरूले कुन कुन क्याटेगोरीको पाउनुहुनेछ, जो तपाईँहरूले डिटेल बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने फेरि भिडियो रिपिट गरेर हेर्नु होला। मैले ट्राई गरेको छु सबै कुरा कभर गर्नको लागि, ठिक छ। अब seat, oh my god, seat जुन छ त्योमा हामीले कुन कलेज र कुन सब्जेक्ट र कति ऱ्याङ्क, हाम्रो कति मार्क्स छ भने हामीले कसरी थाहा पाउने त? यो हाम्रो जुन कलेज, यो जुन कलेज थियो हामीले हेऱ्यौँ, यो कलेजमा यति यति सिट तपाईँको खाली छ भनेर उसले भनेको छ। टोटल तपाईँको एजुकेसनमा सिट जुन छ 56 रहेको छ र यो कलेज मात्र छ तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ टोटल 16वटा कलेज जुन तपाईँको छ यो तपाईँको एजुकेसनमा छ र यति यति सिट तपाईँको खाली छ हरेकमा। यहाँ हेर्न सक्नुहुन्छ यति यति सिट छ तपाईँको। अब योमा कुन प्रायोरिटीमा कुन सेट गर्ने त? यहाँ हाल्दाखेरि पहिला पहिला जुन हामी सिलेक्ट गर्छौँ कुन कलेज सिलेक्ट गर्ने त? अब तपाईँले सिलेक्ट गर्नको लागि पहिला त जान्नुपर्छ कुन कलेज राम्रो छ एजुकेसनको लागि, कुन कलेज राम्रो छ। अब यो तपाईँको जुन म ऱ्याङ्किङ सेट गरेको छु यो मैले एआईको हेल्पले गरेको छु, ओपेनली भनिरहेको छु। र यो तपाईँको 80%, 70 to 80% correct नै हुन्छ। उनीहरूसँग लार्ज नम्बर अफ डाटा छ र उनीहरूले आफ्नो डाटाको बेसिसमा प्रिडिक्ट गरेर यो मलाई ऱ्याङ्किङ सेट गरेर दिएको छ। पहिलो नम्बरमा छ बानेश्वर क्याम्पस, यहाँ हेर्न सक्नुहुन्छ एकदेखि लिएर ऱ्याङ्किङ उनीहरूले सेट गरिदिएको छ। ऱ्याङ्किङ कसरी सेट गर्यो त्यो मैले अलरेडी तपाईँहरूलाई धेरै च्याट जिपिटी मैले सिकाइसकेको छु। च्याट जिपिटीबाट त जे पनि गर्न सकिन्छ, तपाईँहरूलाई खालि आफूलाई च्याट जिपिटी कसरी चलाउने भन्ने कुराहरू आउनु पर्ने हुन्छ, ठिक छ। मैले च्याट जिपिटीबाट सब कुरा च्याट जिपिटीबाट एनालाइज गरेको छु, ठिक छ। सब कुरा च्याट जिपिटीबाट एनालाइज गरेको छु। तपाईँहरूलाई चाहिन्छ भने च्याट जिपिटी कसरी सिक्नुपर्ने हुन्छ त्यो सब कुरा फ्रीमा देखाउने छु, यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ। यो सबै क्यालकुलेसन मैले गरे होइन, ठिक छ, यो च्याट जिपिटीले गरेर दिएको हो। यत्रो ठुलो ठुलो क्यालकुलेसन म यत्रो टाइम छैन, म 10 घन्टा आफ्नो अफिसको काम गर्छु, त्यस पछाडि आएर यही च्याट जिपिटीको हेल्पले तपाईहरुलाई भिडियो सबै बनाएर दिइरहेको छु र च्याट जिपिटीको युज कसरी गर्ने त्यो कुरा यहाँ हेर्न सक्नुहुन्छ। उसले ऱ्याङ्क सेट गरेर आफै दिइरहेको छ। यो हेर्नुहोस्, मैले भनिदिएँ कलेजको ऱ्याङ्क सेट गर्न सेट गरेर दिएको छु। यो 100% एकुरेट होइन, 80% त एटलिस्ट तपाईहरुलाई 80% पनि भइहाल्छ भने तपाईको लागि काफी छ, ठिक छ। तर 80% पनि त उसले दिइरहेछ भने तपाईहरुले कलेज एकचोटि वेबसाइट खोलेर एड्रेस उसले 100% एकुरेट दिएको छैन, कुनै कुरोले मात्र दिएको छ, नभए काठमाडौँ काठमाडौँ गरेको छ। तपाईहरुले एड्रेस सर्च गर्नको लागि सिम्पली के गर्नुहुन्छ, यहाँबाट जसरी एउटा कपी गर्नुहुन्छ, यहाँ नयाँ ट्याब खोल्नुहोस् या गुगलमा जानुहोस्, एड्रेस सर्च गर्नुहोस्। यी हेर्नुहोस् आइसक्यो नि तपाईँको। यहाँ गएर खोल्नुहोस्, कोलकाताको यो होइन, हामीलाई काठमाडौँको चाहियो, यो कोलकाताको भयो, यो चाहिँदैन हामीलाई। यहाँ हामीले सर्च गर्नुपर्छ, यो सरी पर्मानेन्ट रेसिडेन्स कपी भएको छ, यो मैले कपी गर्न सकेको छैन, let me copy. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले कलेज सिलेक्ट गर्छु, यो बानेश्वर जसरी यो छ बानेश्वरको सिलेक्ट गर्छु, एड्रेस सर्च गर्छु। यहाँ हेर्नुहोस् काठमाडौँ, यहाँ हेर्न सक्नुहुन्छ बानेश्वर मल्टिपल्स, यहाँ हेर्न सक्नुहुन्छ शान्तिनगरमा छ यो, तर हाम्रो कहाँ छ बानेश्वर दिएको छ, यो शान्तिनगरतिर छ। तपाईँले एड्रेस करेक्सन आफै गर्नु होला। र तपाईँहरूले सिलेक्सन गर्ने बेला सबभन्दा पहिला तपाईँहरूले मार्क्स हेर्नुपर्छ, कुन कतिको रेन्जमा मेरो मार्क्स आएको छ, ठिक छ। यो एजुकेसनको लागि मैले बताइरहेको छु। जसरी एजुकेसनको लागि तपाईँहरूको 60+ छ भने यो तपाईँहरूले कलेज पाउन सक्नुहुन्छ, ठिक छ। अब यो कलेज एनालाइज कसरी गर्ने त तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, बानेश्वर क्याम्पसको जुन छ, हामीले यहाँ गयो भने यहाँ गयो भने यहाँ हेर्न सक्छौँ हामी मेरिटमा तपाईँको फर्स्ट मेरिट लिस्टमा तपाईँको कतिसम्मको बानेश्वर क्याम्पसले 9वटा स्टुडेन्टले मात्र सिलेक्ट गरेको थियो र कतिको मार्क्स यहाँ हेर्न सक्नुहुन्छ। बानेश्वर क्याम्पस सानो तिनो होइन, यहाँ हेर्नुहुन्छ 11 ऱ्याङ्कदेखि स्टुडेन्टहरूलाई राखेको छ। यहाँ हेर्न सक्नुहुन्छ लास्ट कतिसम्म राखेको छ त, लास्ट बानेश्वर क्याम्पसले ओ my God 9 सबभन्दा बढी भएको यहाँ छ 494। यो विद्यार्थी हो, यो विद्यार्थीको हेरौँ न मार्क्स कति रहेको छ त, लास्टमा छ तैपनि हेरौँ मार्क्स कति रहेको छ। यी हेर्नुहोस्, ओ my God 49 मार्क्समा आएको छ, तर फिमेल हुनुहुन्छ, क्याटेगोरीमा पढ्नु भएको छ, ठिक छ। क्याटेगोरी नभएको भए 50सम्ममा 50सम्म मतलब क्याटेगोरी नभएको त 60 त पक्कै हुन्थ्यो, फिमेल भएर तपाईँको पाउनु भएको छ सबभन्दा कम, ठिक छ। 50 एज्युम गरौँ 50, तर हामीले के सेट गरेका छौँ त, यो हामीले सेट गरेका छौँ 60+। अब यो ढुक्क भएर तपाईँहरूले 60+ छ भने यो कलेज सिलेक्ट गर्नुहोस्। तपाईँको त्यस पछाडि मार्क्स भइसके पछाडि यो कलेज सबै हेर्नुहोस् गुगलमा गएर कहाँ छ, तपाईँको नजिकमा छ कि छैन, तपाईँको आसपासमा छ कि छैन। यो एड्रेस 100% करेक्ट छैन, तपाईँहरूले आफै चेक गर्नुपर्ने हुन्छ। तर ऱ्याङ्किङ त तपाईँको अलमोस्ट ऱ्याङ्किङ करेक्ट छ तपाईँको 80%, यो करेक्ट छैन तपाईँको, यो 50% करेक्ट होला, तपाईँले आफै चेक गर्नु होला एड्रेस, ठिक छ। जसरी मैले बताएँ। अब तपाईँको जुन नजिक छ त्यो माथि हाल्नुहोस्। सपोज मेरो यो नजिक छ, मेरो 60 आएको छ, मलाई टप 5 जुन कलेज छ तपाईँको टप 5 कलेजमा जुन मेरो नजिक पर्छ त्यसलाई म के भन्छ फर्स्ट प्रायोरिटीमा दिन्छु। र फर्स्ट प्रायोरिटी भनेको कहाँ गर्छु त म यहाँ गएर तपाईँको जसरी फर्म खुल्छ यहाँ गएर तपाईँहरूले गर्नुपर्ने हुन्छ। यहाँ सेन्ट जेभियरको ठाउँमा यो हाल्नु होला तपाईँहरूले, बुझ्नुभयो, यो हाल्नु होला। अब जसरी तपाईँको 50 देखि रेन्ज छ, 50 देखि लिएर 50को रेन्जमा तपाईँको मार्क्स छ भने यहाँदेखि यहाँसम्मको इनिसियल स्टेजमा तपाईँहरूले यही सिलेक्ट गर्नु होला। पहिलो प्राथमिकता उनीहरूले हेर्नेछ, ठिक छ। तपाईँहरूले टप कलेज त हाल्दै नहाल्नुहोस्, डाइरेक्ट तपाईँहरूले यहाँदेखि आफ्नो जुन आउनेवाला छ त्यो हाल्नुहोस्, त्यस पछाडि तपाईँहरू यो हाल्नुहोस्। अब जसरी तपाईँको 50 मार्क्सको छ भने तपाईँहरूले 50मा यति राम्रो कलेजहरू छ, पहिला यो हालिदिनुहोस् पहिला, ठिक छ। त्यस पछाडि यो हाल्नुहोस्, तपाईँ 40सम्म यो नहाल्नुहोस्, सबै मिडिलमा तपाईँहरूले यो हाल्नुहोस्, मिडिलमा यो हाल्नुहोस् र लास्टमा तपाईँहरूले यो हाल्नुहोस्। आफ्नो जुन पाउने चान्स छ त्यो कलेजलाई माथि हाल्नुहोस्, ठिक छ, आफ्नो मार्क अनुसार। त्यस पछाडि तपाईँको बढी मतलब ठुलो ऱ्याङ्किङ भएको कलेजलाई सेकेन्डमा हाल्नुहोस् र सबभन्दा लास्ट भएकोलाई लास्टमा हालिदिनुहोस्। तर सिलेक्सन गर्ने बेला यो पुरै कलेज 16वटामा 16वटा हाल्नुपर्ने छ, यो 5वटाले हुँदैन, 2वटाले 3वटाले हुँदैन, यहाँ पुरै सिलेक्ट गर्नुपर्ने छ। हामीले 16वटै पुरै सिलेक्ट गर्छौँ, ठिक छ। अब ह्युमेनिटिजको पनि तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ 60+ जुन छ तपाईँहरूको धेरै सिट छ, यति स्टुडेन्ट तपाईँहरूले यो कलेजमा गएर तपाईँहरूले एडमिसन गराउनु होला।
टप 15 16 जुन छ तपाईँको 60 मार्क्स जति छ भने यो कलेज सिलेक्ट गर्नु होला इनिसियली, ठिक छ। त्यस पछाडि तपाईँको लास्टमा यो सिलेक्ट गर्नुहोस् र तपाईँको लास्टमा यो सिलेक्ट गर्नुहोस्। तर तपाईँको 50 मार्क्स छ, 50 मार्क्स छ भने तपाईँले के गर्नुहुन्छ, पहिला यो 50 मार्क्स भएको रेन्ज कलेजहरू तपाईँले सिलेक्ट गर्नुहोस्, ठिक छ। अनि त्यस पछाडि तपाईँहरूले यो टप भएको कलेजहरू सिलेक्ट गर्नुहोस्, ठिक छ। तपाईँको यो सिलेक्सन गर्ने बेला पनि तपाईँको एड्रेस मैले भनिरहेको छु, हेर्नको लागि एड्रेस हेर्नुहोस्, त्यस पछाडि लास्टमा यो सिलेक्ट गर्नुहोस्, ठिक छ। यसरी गर्नुहोस्। लको पनि त्यस्तै सेम फलो गर्नुहोस्। साइन्समा आउँछु, अलिकति साइन्समा आउँछु तपाईँहरूलाई। साइन्समा हेर्नुहोस् धेरै टफ छ, साइन्समा धेरै टफ स्टुडेन्टहरूले कम्पिटिसन दिनुभएको छ। म त्यही भन्छु तपाईँको साइन्समा तपाईँहरूले टप कलेजहरूले एडमिसन क्लोज गरिसकेको छ तपाईँहरूको, ठिक छ। यहाँ साइन्समा तपाईँहरूको यहाँदेखि स्टार्टिङदेखि ऱ्याङ्क छ, तपाईँहरूले 60 मार्क्सदेखि छ भने तपाईँ माथि 60 मार्कको छ भने आँखा चिम्लेर यति सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ। योपालि हाम्रो 60 मार्क्स भएको स्टुडेन्टले पक्कै पाउनुहुन्छ, मलाई यति विश्वास लागिरहेछ, ठिक छ। तपाईँको 50 भन्दा 50 जतिको मार्क्स छ भने यो कलेजहरू सिलेक्ट गर्नु होला, ठिक छ। यो डिटेल्स म तपाईँहरूलाई हालिदिन्छु, ठिक छ, तपाईँले टेन्सन लिनु पर्दैन। यो डिटेल्सहरू सबै म तपाईँको यहाँ हालिदिन्छु। तपाईँ यस वेबसाइटमा जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ कति ऱ्याङ्कको कलेज कति मार्क्स आयो भने तल स्क्रोल गर्नुहुन्छ भने अलरेडी मैले यहाँ तल दिइसकेको छु, तपाईँहरू चेक गर्नु होला, ठिक छ। गएर चेक गर्नु होला, भिडियो पज गरेर पनि स्लोली गरेर हेर्न सक्नुहुन्छ। यी हेर्नुहोस्, 45 देखि तपाईँको छ भने यहाँदेखि यो कलेज इनिसियली सिलेक्ट गर्नुहोस्, तपाईँ त्यस पछाडि यो कलेजहरू सिलेक्ट गर्नुहोस् 50 भएको, अनि त्यस पछाडि लास्टमा यो सिलेक्ट गर्नुहोस्। तपाईँको मार्क्स एकर्डिङ तपाईँले एक्ट गर्नुपर्ने हुन्छ, ठिक छ। ब्लाइन्डली तपाईँले नसेलेक्ट गर्नुहोस्, लास्ट चान्स हो र यो मौका हामीले छोड्नेवाला छैनौँ। अब म्यानेजमेन्टको अलिकति देखाइदिन्छु। म्यानेजमेन्टमा यत्रो सिट छ, अहिले पनि ग्लोबलमा तपाईँको सिट छ। ग्लोबल कलेज तपाईँ हेर्नुहुन्छ भने बढी सिट छैन हाम्रो, त्यही पनि ग्लोबलमा यहाँ हेर्न सक्नुहुन्छ। Global, where is Global, our favourite college Global. यहाँ सर्च गरौँ न हामी Global, control F control V, oh my god, 3वटा seat रहेको छ। ओ my God, अब यो 3वटा सिट तपाईँको ग्लोबल यति छिटो दिँदैन। लास्ट कम्पेयर गर्नु पर्यो भने हामी हेर्न सक्नुहुन्छ सबजना ग्लोबल ग्लोबल भनेर अब म्यानेजमेन्टमा साइन्सबाट म्यानेजमेन्टमा गएर तपाईँहरूले ग्लोबलै हाल्नुहुन्छ भने पक्कै पाउँदैन, ठिक छ। तपाईँहरूले स्मार्ट अलि हेर्नुपर्छ। यहाँ ग्लोबलको तपाईँले देखाइदिन्छु, यहाँ ग्लोबलको कति मार्क्ससम्मको स्टुडेन्टहरूले पाउनु भएको छ यहाँ हेर्न सक्नुहुन्छ। Global, oh my god, Global College of Management तपाईँको यहाँदेखि यति सजिलो दिन्छ र यो तपाईँको टप स्टुडेन्टहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। ग्लोबल म्यानेजमेन्टमा तपाईँको 161 61सम्मको स्टुडेन्टले टप मात्रै दिएको छ। यहाँ तपाईँको कोटा सोटा केही चल्दैन, ठिक छ। कोटा सोटा चले नि तपाईँको ऱ्याङ्क भएको स्टुडेन्टहरूलाई दिएको छ, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ ग्लोबलको, यसमा सेकेन्ड लिस्टमा तपाईँको ग्लोबलको कति आएको छ, 3वटा सिटमा 4वटा सिट मात्र दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ लास्ट कुन छ हाम्रो 173। यसको भाइको हेरौँ न कति मार्क्स रहेको छ त, यो हेरौँ, यो भाइको मार्क्स हेरौँ लास्ट। ओ my God, यो तपाईँको दुईवटा राख्छ, यो तपाईँको यो होइन, ठिक छ, यो तपाईँको अर्को सब्जेक्टको। यहाँ म्यानेजमेन्टमा हेर्नुहोस्, ओ my God, उसको 69 भए पछाडि मात्र पाएको छ भने हाम्रो 60 मार्क्समा कसरी पाउँछ? पाउँछ, किनकि ऊ प्राइभेटबाट हो, केटी हो, तै पनि पाइसकेको छ, त्यही भएर। तर स्टिल हाम्रो सिट 3टा खाली छ भने 60 मार्क्स, 65 त भनौँ, 60 नभने नि तपाईँको 65 मार्क्स छ भने तपाईँहरूले काठमाडौँ ग्लोबल म्यानेजमेन्ट अब ओके 68 भनेको छु, ठिकै छ। यो 68 भएकोले चान्स छ तपाईँहरूले पाउन सक्नुहुन्छ। अलरेडी भनिसकेँ, यो तपाईँको टप जुन कलेज छ तिनवटा, तपाईँहरूले 68 भएको छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। इनकेस तपाईँले लाग्छ कि यो ऱ्याङ्किङ सही होइन भने तपाईँहरूलाई इनकेस यो एआईले दिएको तपाईँले 80% मात्र करेक्ट हुन्छ। तपाईँलाई लाग्छ कि अरू कलेज पनि तलको ऱ्याङ्किङमा छ भने तपाईँ काठमाडौँमा बस्नु भएको छ भने तपाईँलाई थाहा होला, त्यो अनुसार पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ प्रायोरिटी, ठिक छ। अब जसरी तपाईँको 6 मार्क्स भने यो हाल्नु होला, नभए नहाल्नु होला, म त्यही भन्दैछु। उनीहरूले फर्स्ट प्रायोरिटी हेरिहाल्छ कुन कलेज सिलेक्ट गरेर त्यो अनुसार दिइहाल्छ तपाईँहरूलाई। तपाईँलाई टेन्सन किन लिने, हाम्रो जति रेन्जको छ कलेज त्यही रेन्जको कलेज हेर्छौँ र कुन एरियामा छ त्यो एरिया हामी पहिला हेर्छौँ, त्यो अनुसार प्रायोरिटी सेट गर्छौँ र त्यो अनुसार फर्म फिलअप गर्छौँ। म्यानेजमेन्टमा कतिवटा कलेज सिलेक्ट गर्ने त सबै गरिदिने, एउटा पनि नछोड्ने। हामी यो पालि त छोड्दै नछोड्ने। यहाँ हेर्नुहोस् न, तपाईँको 159 छ college. Oh my god, 159 college तपाईँको म्यानेजमेन्टको। ओ my God, काठमाडौँमा यत्रो म्यानेजमेन्ट कलेज भरेको छ, यत्रो सिट छ, तपाईँहरू साइन्स साइन्स गरेर बस्नु भएको छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले गएर तपाईँहरूले फर्म फिलअप गर्नुहोस्, तपाईँ यो पुरै कलेज हालिदिनुहोस्, आँखा चिम्लेर पुरै कलेज हालिदिनुहोस्। प्रायोरिटी सेट गरेर पहिला त इनिसियल आफ्नो मार्क्स अनुसारको कलेज सेलेक्ट गर्ने, त्यस पछाडि आँखा चिम्ले पछाडि अरू त्यत्तिकै हालिदिनु, ठिक छ। यो भयो तपाईँको मेन कलेजको प्रायोरिटी सेट गर्ने। र यो तपाईँहरूले भिडियो रिपिट गर्नुहोस् र आफ्नो दिमाग लगाउनुहोस्। र तपाईँहरू यो जुन लिस्ट छ, पहिलो मार्क्स र दोस्रो तपाईँहरूले आफै पनि अब्जर्भ गर्न सक्नुहुन्छ। जसरी मैले एनालाइज गरेर तपाईँले देखाइरहेको छु कुन स्टुडेन्ट कति कुन कलेजमा कति ऱ्याङ्कसम्मको स्टुडेन्टहरूले पाएको छ र त्यो स्टुडेन्टको मार्क्स कति थियो, त्यो अनुसार तपाईँ कलेज हेर्नुहोस्, एनालाइज गर्नुहोस् र आफ्नो प्राथमिकता सिलेक्ट गर्नुहोस्। यो पालि गल्ती नगर्नुहोस्। 3 दिनको टाइम छ, तपाईँहरूले 3 दिन टाइम लिएर 2 दिन पुरै एनालाइजै गर्नुहोस्, लास्टमा फर्म फिलअप गर्नुहोस्, केही छैन। तर एटलिस्ट मजाले एनालाइज गर्नुहोस्, आफ्नो बुझ्नुहोस् अनि फर्म फिलअप गर्नुहोस्। हतारमा भोलि फर्म आउँछ, फर्म भोलि नै भरिदिने होइन, रिजल्ट होइन यो चेक गर्ने, ठिक छ, हतार हतारमा चेक गर्ने। यो तपाईँको फर्म फिलअप सबभन्दा इम्पोर्टेन्ट हो, जुन तपाईँहरूले आफैले एनालाइज गरेर र यो पालि कुनै गल्ती गर्नु छैन, आफैले फर्म भर्नुहोस्। तपाईँहरूले फर्म दिएर तपाईँहरूले जेपिटी प्राथमिकता दिलाएर तपाईँहरूले गल्ती गर्नुभयो, यो पालि आफैले एनालाइज गर्नुहोस्। 10 क्लास पास गरिसक्नु भएको छ तपाईँले, इनकेस तपाईँहरू डिजर्भिङ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले एनालाइज गर्नुहुन्छ अनि मात्र फर्म फिलअप गर्नुहुन्छ। इफ तपाईँले गरेर एनालाइज गरेर तपाईँले भर्नु भएको छ भने फर्म, म ग्यारेन्टी दिन्छु, म होप गर्छु कि तपाईँहरूले डिजर्भिङ हुनुहुन्छ, किनकि तपाईँले यति एनालाइज गरिसके पछाडि कहीँ न कहीँ तपाईँ यति स्मार्ट हुनुहुन्छ र तपाईँ डिजर्भिङ हुनुहुन्छ र गडले पनि तपाईँले सपोर्ट गर्नेछ, होइन। तपाईँ यति एनालाइज गर्दै हुनुहुन्छ भने तपाईँको ठिकै छ, रिजल्ट नआउला हाम्रो, एटलिस्ट एनालाइजिङ पावर त तपाईँको भयो। तपाईँ पछितिर गएर डाटा एनालिस्टमा पैसा कति छ त, 20-25 लाखको प्याकेज छ इन्डियामा, विदेशमा पनि छ। एटलिस्ट यति एनालाइज गर्नुभयो भने तपाईँहरूले यहाँ हेर्नुहोस्, मैले यतिकै एनालाइज गरेँ होइन, सिम्पल कसैले एनालाइज गरेर दिँदैन तपाईँहरूले यति, ठिक छ। आउने बित्तिकै मैले तपाईँहरूलाई कति सिट छ सब काउन्ट गरेर देखाइदिएँ। उनीहरूले पिडिएफ दिएको थियो, पिडिएफबाट मैले कसरी लिएँ त, पिडिएफबाट मैले कसरी एनालाइज गरिहालेँ, पिडिएफ दिएको थियो नि, यो पिडिएफ कहाँ गयो, यो पिडिएफ दिएको थियो होइन, नोटिसको कहाँ गयो, नोटिसको यो पिडिएफ कसरी गरेँ मैले, काउन्ट गरिनँ, एक एक दुई दुई तिन तिन चार चार जोडेर यो एनालाइज गरेको हो। र यो 2 मिनटको काम भयो, 2 मिनटमा मैले यति गरेको छु, निकालेर दिएँ। हेर्नुहोस्, यो एनालाइज गर्नुभयो भने पछितिर तपाईँको एनालाइसिस पावर बढ्छ, पछितिर गएर तपाईँहरूले डाटा एनालिस्ट भन्न सक्नुहुन्छ। र तपाईँ पक्कै easymylearning.com लाई सब्सक्राइब गर्नुभएको छ र ग्रुप जोइन गर्नुभएको छ भने तपाईँलाई टेन्सन लिनै पर्दैन, सबै कुरा A to Z फ्रीमा सिकाउनेछौँ, ठिक छ। र यो वर्ष स्टुडेन्टहरूको लागि पुरै फ्री हुनेछ र सबै एक्सेस लाइफ टाइमको लागि, अहिलेको लागि मात्र होइन, लाइफ टाइमको लागि एक्सेस फ्री हुनेछ। यो वर्ष स्टुडेन्ट जुन जुन हाम्रो जोइन गर्नुहुन्छ हाम्रो वाट्सएप ग्रुप र हाम्रो च्यानललाई सब्सक्राइब गरेको हुनुपर्ने हुन्छ, सबै डाटा चेक गर्छौँ, त्यो स्टुडेन्टलाई मात्र हामीले फ्रीमा लाइफ टाइमको लागि, 1-2 वर्ष होइन, तपाईँहरू इन्जिनियरिङ मेडिकल कहाँ जानुहोस्, तपाईँहरूको हामी जहिले 8 वर्षको सिनियर नै हुनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ सबै सिनियरै हुनुहुन्छ, सबै स्कलरसिपमा पढ्नु भएको छ। र यो टिम हाम्रो अहिलेको यो टिम हाम्रो मात्र 5% हो, 95% टिम हाम्रो पछि गएर ग्रोथ हुनेछ। र त्यो टिममा तपाईँको पुरै डक्टर इन्जिनियर जति हुन्छ सबै हाम्रो टिममा हुनेछ। र अलरेडी नेक्स्ट स्याटरडेमा हाम्रो 5-6 जना अझै डक्टर इन्जिनियर जोइन गर्दै हुनुहुन्छ, पछि पनि जोइन गर्नुहुन्छ। र तपाईँहरू यो इनिसियल यो वर्ष सब्सक्राइब गर्नुभएको छ भने मात्र कन्सिडर हुन्छ, फ्युचरमा गएर तपाईँहरूले पाउनुहुने छैन। त्यो त्यतिखेर फ्युचरमा के हुन्छ त्यो पछितिर कुरा हो। तर स्टिल हामीले पुरै फोकस स्टुडेन्टलाई, नेपालको स्टुडेन्टहरूलाई राम्रो गर्न र स्कलरसिपमा पढाइ गर्न 1 रुपियाँ नतिरिकन सबै एक्सेस मैले प्रोभाइड गर्नेछु, ट्रस्ट मी, ठिक छ। तपाईँहरूले भिडियो राम्रो लागेको छ भने सब्सक्राइब गर्नु होला। यति मेहनत गरेर तपाईँहरूले 4 बजे बिहान 2 बजेदेखि एनालाइसिस गर्दा गर्दा 4 बजिसक्यो, अहिले गएर तपाईँहरूलाई भिडियो कम्प्लिट डिटेल भिडियो बनाएर तपाईँलाई पोस्ट गरेको छु र पोस्ट गर्छु, तपाईँहरू हेर्नु होला, भिडियो सेयर गर्नु होला। अनि गएर तपाईँहरूले पुरै टाइम एक दिन लिएर तपाईँहरूले फर्म फिलअप गर्नु होला। यति छिटोमा योपालि मौका गवाउनु छैन।
यहाँ हेर्न सक्नुहुन्छ नोटिस हामीले कभर गरेर टोटल नम्बर अफ सिट गरेर प्लानिङ कसरी गर्ने सबै त्यो बताइदिएँ तपाईँहरूलाई। सो the seat private कति छ यो सबै मैले देखाएँ। प्राइभेटको सिट केही छैन अब बाँकीको, टेन्सन लिनु पर्दैन। Form fill up start date end date तपाईँले भनिसके, 3 दिन मात्र बाँकी छ। अब तपाईँहरूलाई कसरी फर्म देखाउँछ तपाईँले युट्युब भिडियोबाट देखाइ नै सके। रिजल्ट पब्लिस कहिले हुन्छ त? रिजल्ट पब्लिस 2-3 दिनको भित्रमा भइहाल्छ, टेन्सन लिनु पर्दैन। जसरी आउँछ अर्को भिडियोमा लेटेस्ट लिएर आउँछु। तपाईँहरू सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु होला। तपाईँहरूले पोस्ट गर्ने बित्तिकै तपाईँलाई आउँछ। एनी इस्यु, तपाईँलाई केही इस्यु छ भने 24 आवर्स जतिखेर पिङ गर्नुहोस्, अफिसमा भयो भने तपाईँलाई मेसेज गर्नेछु, वाट्सएपमा हुनुहुन्छ भने मात्र, ठिक छ। नो एक्जाम is required, कुनै इक्जाम सिक्जाम चाहिँदैन। तपाईँको एक्जिस्टिङ मार्क्स जुन सब्जेक्टबाट दिएर आउनु भएको छ त्यो सब्जेक्टको मार्क्स मात्र कन्सिडर गर्नेछ र तपाईँहरूको सब्जेक्ट जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ, यताउति चेन्ज गर्न, कलेज यताउति चेन्ज गर्न मिल्न सकिन्छ तपाईँहरूलाई, ठिक छ। अब यो तपाईँहरूलाई अब यो यति डिटेल भिडियो कसैले एनालाइज गरेर दिँदैन, सबै डिटेल मैले आफ्नो easymylearning.com हालिदिएको छु। तपाईँहरूले सिम्पली के गर्नु छ, तपाईँलाई easymylearning.com यहाँ तपाईँहरूले सर्च गर्नुहोला, नेपाल अपडेटमा जानुहोला, काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा जानुहोला। यहाँबाट तपाईँले डिटेल फर्म डाउनलोड गर्न, फर्म नोटिस जुन यो तलको छ डाउनलोड गर्न सक्नुहुन्छ। कतिवटा सिट छ सबै अट्याच होला र तल तपाईँहरूले एनालाइज गरेर दिइसकेको छु कतिवटा सिट खाली छ कुन कुन सब्जेक्टमा, र तल तपाईँहरूलाई एनालाइसिस पनि हरेक कोटा अनुसार मैले गरिदिएको छु। यसमा आफूले एनालाइज गरेको कुराहरू सबै हेर्नुहोला, चाहिन्छ भने फ्युचरको लागि। अहिलेको लागि यति नै यो भिडियोमा, र बिहान होप तपाईँहरूले उठ्ने बित्तिकै मेरो भिडियो पाउने हुनेछ र भिडियो पुरै तपाईँले डिटेलमा हेर्नु भएको छ र तपाईँहरूले भिडियो राम्रो लागेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट तपाईँले धेरै गरिसक्नुभयो, यो पालि सब्सक्राइबको पालो छ, ठिक छ। अनि तपाईँ टिम जोइन गर्नु। स्याटरडे हामीले सेमिनार गराउन गइरहेको छौँ र यो सेमिनार धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि हामीले फेस गरेको लाइफमा 11 12मा जुन हामीले स्ट्रगल गरेर जुन हामीले नाम निकालेर स्कलरसिपमा अगाडि बढेको छौँ त्यो सब कुरा सेयर गर्नेछौँ। र रिसेन्ट पास भएको आइओई मेडिकल दुइटैमा तपाईँहरूले रिसेन्ट पास भएको स्टुडेन्टहरूले जुन टप गर्नुभएको छ तपाईँको प्लस टूमा र नाम निकाल्नु भएको छ एकचोटिमा, उहाँहरूले पनि जोइन गर्नुहुन्छ। उहाँहरूले प्रोपर गाइडेन्स गर्नुहुनेछ तपाईँहरूलाई। र तपाईँहरूलाई जे जे क्वारी छ अलरेडी हामीले फर्म फिलअप गरिसकेका छौँ र त्यो फर्मबाट जुन फर्म फिलअप गरेको छु त्यसको रेस्पोन्स पनि अलरेडी मैले तपाईँहरूलाई देखाउनु नपर्ने तर देखाइदिइरहेको छु रेस्पोन्स, ठिक छ। तपाईँको ओके रेस्पोन्स पछि म तपाईँलाई देखाउँछु, ठिक छ। पछि तपाईँलाई रेस्पोन्स देखाउँछु अर्को भिडियोमा। अहिले यो भिडियोमा यति नै, भेट्नेछौँ अर्को भिडियोमा with the detail how to fill the form. जब तपाईँको फर्म खुल्छ त्यसको डिटेल तपाईँहरूलाई प्रोपर देखाउनेछु, फर्म कसरी तपाईँको फर्म फिलअप गर्ने, ठिक छ। त्यो डिटेल भिडियो बनाउँछु। अहिलेको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। Thank you, thank you so much for watching this video and thank you for subscribing Easy My Learning.